मात्रै बजाउने हो कि दलालहरूको घन्टा पनि बजाउने हो, यो कुरा छ के।
हो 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 हो।
अब यो घन्टी भनेको छ, पार्टी कार्यालयमा गएर चाहिँ सांसदहरूले घन्टी बजाएका छन् होइन, र यस्ता दलाल, चोर, फटा, ठगहरूको चाहिँ बाजा कहिले बजाउने हो कि? घन्टी मात्रै बजाउने हो कि बाजा पनि बजाउने हो? एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ समातेर थुन्न सक्ने सरकारले आज उहाँ बा चाहिँ 3-4 महिनादेखि यो रोडमा बसिरहनु भएको छ। 3-4 महिनादेखि रोडमा बस्दाखेरि के हेरेर बसिरहेछ कि चाहिँ यो सरकारले चाहिँ यस्ता दलालहरूलाई चाहिँ चोर फटाहरूलाई चाहिँ समातेर थुन्न नसक्ने हो? सक्दैन भनेदेखि चाहिँ जनताको हातमा दिनु पर्यो कि जनताले समातेर थुन्छन्, जनताले जनकारबाही गर्छन् होइन? होइन भने उनीहरूले सक्छन् भने चाहिँ तुरुन्तको तुरुन्तै यो बालाई चाहिँ कहिलेसम्म रोडमा राख्ने हो? र के यो रोडमा न्याय माग्दा माग्दै यो बा रोडमा चाहिँ के अरे मृत्युवरण गर्नुपर्ने हो? यो चाहिँ अहिले आएको चाहिँ यो सरकार झन् नयाँ 2/3 बहुमतको सरकारले यो बालाई न्याय दिन सक्दैन भने अब कसले दिन्छ न्याय?
जस्तै यो निशान मैनाली भन्ने छ नि, उहाँले ठगेको भनेर उहाँले पनि भन्नु भइरहेछ, तर निशान मैनाली चाहिँ नेपाल किन ल्याउनु नसकेको यो सरकारले?
म अघि यही भनिरहेको छु त, पूर्व प्रधानमन्त्रीहरूलाई समाउन सक्ने, आफ्नो कार्यालयमा गएर घन्टी बजाउन सक्ने, तर त्यस्ता फटाहरूको चाहिँ बाजा बजाउन किन नसके? म भनिसकेँ त यो मैले।
कि उहाँको पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि उहाँलाई कारवाही नगरेको हो कि?
यो सरकारले त भनिसक्यो त भने। अहिले अब तपाईँको एउटा पत्रकारले प्रश्न गर्नुभएको थियो एउटा सांसदलाई, उहाँले के भन्नुभयो भने तपाईँको प्रधानमन्त्रीको पनि 180 तोला सुन रहेछ, गृहमन्त्रीको चाहिँ 100 तोला, त्यसपछि 500 तोला चाँदी रहेछ, यो पनि त छानबिन गर्नु पर्ला नि बिघाको बिघा जग्गा रहेछ, छानबिन गर्नु पर्यो नि भनेर पत्रकारले प्रश्न गर्दाखेरि उहाँको प्रश्नको जवाफ के आयो त भन्दाखेरि हाम्रो अहिले नयाँ सांसदहरूको चाहिँ छानबिन गर्नु पर्दैन, किन छानबिन गर्ने अनि किन पर्दैन भनेर सोद्धाखेरि चाहिँ तपाईँ राजेन्द्र बानियाजीले सोध्नु भएको।
हजुर। बिघाको बिघा जग्गा छ। हजुर। हजुर।
अनि सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि हाम्रो सांसदहरूको चाहिँ छानबिन गर्नु भनेको समयको बर्बादी गर्नु अरे कि, उनीहरूको त्यो सम्पत्ति छानबिन गर्नु भनेको समयको बर्बादी हो अरे, अरूको चाहिँ जति गरे पनि मिल्छ अरे कि फेरि।
होइन, यो नेपालमा दुईटा कानुन छ त, नयाँलाई चाहिँ कानुन नलाग्ने, पुरानालाई चाहिँ कानुन लाग्ने।
भनेपछि दुईवटा कानुन रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको छानबिन गर्नै मिल्दैन अरे कि, गर्नै मिल्दैन अरे, समय बर्बादी हुन्छ अरे। अब समय बर्बादी हुन्छ भने ती पुरानाको नि किन गर्ने, त्यहाँ पनि त समय बर्बादी हुन्छ नि, देश विकासतिर लाग्यो भइहाल्यो नि, होइन र?
हो। हजुर।
उनीहरूको आफ्नो सांसदहरूको कुनैको पनि प्रश्नवाचक उठ्यो भने त्यहाँ प्रश्न खडा गर्नै मिल्दैन भने, होइन त, मिल्दैन भने त्यो पुरानाले पनि लुटे खाइसके सिद्धियो, अब लुट्दैन, उनीहरू चुप लाएर बसेका छन्, अब चुप लाएर चाहिँ विकासतिर लाग्यो भइहाल्यो नि।
हो। यो बुवाको भन्नुभयो नि तपाईँले, जुन उहाँको बुवाको चाहिँ के जग्गा जमिन पैसा खाएको हो कि के हो?
उहाँले सम्पूर्ण प्रमाणसहित लिएर आउँदाखेरि पनि म यसरी ठगिएँ, म दुईवटा लाल पूर्जा छ भनेर प्रमाणसहित आउँदाखेरि पनि समात्न सक्दैन, गर्दैन भने त्यो मान्छे कसको मान्छे त? अब यहाँ त बुझिसक्यो त, होइन र?
हो।
ऊ पनि घन्टीकै मान्छे रहेछ भन्ने कुरो त थाहा भइसक्यो त, होइन र? उहाँ
भन्नाले घन्टीका जति व्यक्तिहरू छन्, जति अपराध गरे भने पनि उनीहरूलाई चाहिँ सजाय हुँदैन, कारवाही
कारवाही नै हुँदैन, यो कस्तो
ए घन्टीले भनेपछि
हुँदैन।
हुँदै हुँदैन।
घन्टीले राम्रो काम गरे छैन
के काम राम्रो गरेको देखाउनु न त मलाई। घन्टी बजाउने बाहेक अरू कामै गरेको छैन।
अहिले। होइन, तपाईँलाई के न्याय दिएन भने बित्तिकै घन्टीले काम गरिदिइराख्नु भयो। एक वर्ष भएछ त,
कहाँ कसलाई कतिजनाले न्याय दियो
अब भन्नुहोस्,
एक वर्ष।
बताउनु न।
उहाँको छ नि, तपाईँले भन्नुहोस् तपाईँको के समस्या छ? तपाईँ यहाँ अहिले कति महिनादेखि माइती घर मण्डलामा चाहिँ धरनामा बसिरहनु भएको छ, यो बारेमा जानकारी गराइदिनुहोस्। तपाईँलाई ठग्ने को व्यक्ति, उसको पनि नाम बताइदिनु।
मलाई भएको यहाँ
50 पल्ट भनिसक्नु भयो होइन निशान मैनाली भनेर।
कुरा त सबै संसार त हेरिसक्नु भएछ, सुनिसक्नु भएछ, फेरि पनि म भनिरहेछु, यो निशान मैनालीको परिवारले
फोटो देखाउनु, फोटो यसो
हजुर
ठगी धन्दा गर्नको लागि मिटर ब्याजीको नाम एउटा छन् अहिले, जुन मिटर ब्याजीको क्रियाकलापमा निर्दोष अनपढ मान्छेलाई थोरै पैसा दिएर उसको सम्पत्ति ठग्ने, घरविहीन बनाउने, उठीबास लगाउने, मर्न बाध्यता बनाउने, यो चाहिँ यसको क्रियाकलाप छ।
हजुर हजुर हजुर।
उमा भइसकेको छ, एकजना मान्छे झुन्डेर मरिसकेको छ, दुईजना विस्थापित भइसकेको छ, चौथा नम्बर म पनि छु। सरकारलाई पटक पटक भनिरहेछु यो कुराको छिटोभन्दा छिटो चासो लिनु भनेर त गृहमन्त्री जस्तो मान्छे, गोर्खाको मान्छे कस्तो हुर्दङ मचाएर आएको थियो, च्याप्प कोपी ओली उसलाई के भन्छ रमेश लेखकलाई समातेर थुनेको थियो। त्यो हुरी बतास हेरेर म पनि आएको।
त्यो त रमिता देखाएको रहेछ के बा रमिता। अर्को कुरा भन्ने,
भन्नुहोस् त।
तर
अब यिनीहरूका सांसदहरूलाई मन्त्रीहरूलाई प्रश्न सोध्नै मिल्दैन। प्रश्न सोध्यो भने पनि पत्रकारले गएर प्रश्न सोध्यो भने तँलाई कोचिदिउँ, जागिदिउँ, तेरो लाइसेन्स खारेज गरिदिउँ भन्छन्। अब
यो त सरकार त राणा शासन भन्दा पनि डेन्जर भयो नि त यस्तो अवस्थामा त।
तपाईँ अझै एउटा कुरा भनिदिँदैछु म, नेपालको एउटा सेना हिजो तपाईँको चाहिँ 23 र 24 गतेको आन्दोलनमा
हजुर हजुर
के अरे सिंहदरबार जोगाउन नसक्ने, अदालत जोगाउन नसक्ने, तपाईँको सांसद भवन जोगाउन नसक्ने, प्रहरी चौकीहरू जोगाउन नसक्ने सेनाले आज चाहिँ तपाईँको चाहिँ म तराईमा गएर चाहिँ जनतालाई चाहिँ तपाईँको के गरिरहेछ त, उसले चाहिँ के गरिरहेछ त भन्दाखेरि त्यहाँ गएर चाहिँ सेना खटाएर चाहिँ जनताहरूलाई तलाउने काम गरिरहेछ ल। भनेपछि आज चाहिँ त्यहाँनिर चाहिँ तपाईँको अलिकति टायर बाल्ने बित्तिकै सेना परिचालन गर्नुपर्ने, हिजो देशै खरानी हुँदाखेरि चाहिँ सेना के हेरेर बस्यो त?
हजुर
यो पनि एउटा प्रश्नवाचक चिन्ह छ नि त, छैन त?
हो। तर यहाँ माइती घर मण्डलामा विभिन्न जिल्लाबाट चाहिँ पीडितहरू चाहिँ माइती घर मण्डलामा चाहिँ महिनौदेखि लिएर धरना दिइरहेछ न्यायको लागि। तर यहाँ नजिक भएका पीडितहरूको चाहिँ न्याय नपाउनु सक्ने, अनि यो सरकार चाहिँ जिल्ला जिल्लामा गएर चाहिँ न्याय दिन्छु भनेर खुबै नामहरू चाहिँ भाइरल गराइरहेछ नि, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको म यो भनिदिइसकेँ ल, यो यसले न्याय दियो कि के दियो मलाई थाहा छैन। यो मेरो प्रश्नको उत्तर दुर्गा प्रसाईले दिइसक्नु भएको छ।
हजुर
दुर्गा प्रसाईले भन्नुभएको है, फेरि मैले भने फेरि मलाई पनि लर कोद्ला।
के भन्यो भन्नुहोस्।
तपाईँको दुर्गा प्रसाईजीले चाहिँ यो अहिलेको आन्दोलनै गृहमन्त्री र प्रधानमन्त्रीको मातहतबाट गराएको हो, मसँग प्रुफै छ भनेर देखाउँदा म फोरम पुगिसकेँ, होइन त?
हो हो।
अनि उहाँले के भन्नुभयो भने म धर्म र राज्य जोगाउनको लागि बोलेको हुँ, मैले खासै सरकारलाई आक्षेप लागेको पनि होइन। यदि मैले बोलेको चाहिँ यो अनप्रुफ छ भनेदेखि यसलाई चाहिँ तपाईँको छानबिन गरेर पहिला गृहमन्त्रीलाई प्रधानमन्त्रीज्यूलाई छानबिन गर्ने, उहाँहरूले होइन भनेदेखि चाहिँ त्यो छानबिनबाट चाहिँ छानबिन समितिले निकाल्छ भन्नुभएको छ।
उहाँ बुवाको जुन यो मुद्दा छ नि, केस छ नि, उहाँ अन्याय परेछ, तपाईँले उहाँको मुद्दालाई सल्भ गर्नुको लागि मन्त्रालय सन्त्रालय धाउँदाखेरि बुझ्दाखेरि के रहेछ खास वास्तविक कुराहरू?
यो यस्तो छ कि यो यदि बुवाको मुद्दालाई चाहिँ सरकारले ध्यान दिएर गर्ने हो भने यो तपाईँको जम्मा 24 घन्टाको काम हो कि, हो कि 24 घन्टा पनि लाग्छ।
हजुर 24 घन्टाको मात्रै, यहाँ 4 महिना बितिसक्यो भनेर रुँदै हुनुहुन्छ बुवा।
त्यही त मैले भने त त्यो मान्छेलाई तपाईँको एउटा कुरा भन्नुहोस्, तपाईँ एउटा राज्य सत्ता सञ्चालन गर्छ नि, जब मान्छे राज्य सत्तामा पुग्छ नि, राज्य सत्तामा पुग्ने भनेकै यस्तै दुखी पीडित गरिबहरूलाई चाहिँ तपाईँको रोडमा अल्मलाएन, तपाईँको रोडमा निकालेन, अनि तिनीहरूलाई चाहिँ अझ पीडा दिएर राखेन भनेदेखि उनीहरू सत्ता चलाउनै सक्दैन नि।
हजुर
सबै सुखी भएपछि त यिनीहरूले भनेको त कसैले टेर्दै टेर्दैन।
हो हो।
जहाँ मान्छे गरिबी हुन्छ, गरिबीको रेखामा जति धेरै मान्छे हुन्छ त्यहाँ मात्रै राज्य सत्ता चलाउनलाई तपाईँको चाहिँ के हुन्छ त, अवसरवादीहरूले राज्य सत्ता चलाउन पाउँछ कि। यदि सबै मान्छे हुने खाने भयो भने तपाईँको राज्य सत्ता त चलाउन सक्दैन नि। हेर्नुहोस्, यो कुरा त तपाईँको प्रश्न छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
भन्नाले गरिबीलाई चाहिँ ढाल बनाएर चाहिँ सत्ता पावर कुर्सी चलाउने यिनीहरूको रणनीति हो, यिनीहरूको नीति यही हो,
सत्ता परिवर्तन रणनीति नै हो त्यो। जसुकै जुनसुकै आओस्, यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तपाईँको हिजो एमालेहरूले गरेको पनि यही हो, काङ्ग्रेसले गरेको पनि यही हो भन्ने चाहिँ गरिबी, जनतालाई गरिबीको रेखा मुनिबाट छिटोभन्दा छिटो चाँडो उठाउने भन्छन् होइन, तर के गर्छन् त, त्यो उठ्न दिँदैनन् कि, फेरि उठ्न नदिने नि उनीहरू नै हो कि।
गरिबीको सरकार, जनताको सरकार। हो हो,
अब अहिले तपाईँको चाहिँ यहाँ आइरहेको छ नि, उहाँ पनि तपाईँको चाहिँ एउटा पीडितै हुनुभयो होइन, उहाँ पनि त मीटर ब्याजी हो नि त।
पीडित हुनुहुन्छ, 4 महिनादेखि धरनामा बस्नुभएको छ। हो,
यहाँ आएका पनि तपाईँको त्यो जुन तपाईँको लघुवित्त भनेको यो मीटर ब्याजी हो, त्यो खटाउने पनि त्यो पहिलाकै सरकार थियो कि, त्यहाँ लगेर पैसा बाँड अनि यिनीहरूलाई पीडित बना, अनि पीडित बनाएन भने त भोलि हामी रहेनौँ भने फेरि तिनीहरूलाई ल्याएर रोडमा उफार्नुपर्छ।
लघुवित्त पीडित, मीटर ब्याज पीडित हो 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 हो,
उनीहरूको रणनीति हो कि यो भने, यो कुरा बुझ्नुहोस् न।
सरकारमा जाने रणनीति हो।
रणनीति नै तपाईँको जति पनि पीडितहरू हुन्छ, जति पनि तपाईँको आएर चाहिँ रोडमा पीडा भएर बसेको हुन्छ, ती मान्छेहरूलाई पीडा दिने नै सरकार स्वयं हो कि।
कुन सांसद हो?
अब हेर्नुहोस् न, उहाँको बुवाको, तपाईँले बुवा भन्नुभएको छ, उहाँको अब भनौँ श्रीमती, उहाँ आमा पनि यहाँ महिनौदेखि लिएर धरनामा बस्नु भइरहेको थियो। आज कहाँ जानुभयो तपाईँको?
ओ एक हप्ता हुन लाग्यो,
त्यो पनि म भनिदिन्छु एउटा कुरा, ल बाब सुन्नुहोस् तपाईँ।
भन्नुहोस्।
धेरै बिरामी भएर
उहाँ बालेन्द्र शाहज्यूको एउटा छोरी बिरामी हुँदाखेरि होइन त, तपाईँको उहाँ मेयर हुँदाखेरि म सिंहदरबार जलाइदिन्छु, प्रहरीको गाडी जलाइदिन्छु, मेरो छोरीलाई त्यहाँ बाटो रोक्यो भने ट्राफिकले रोक्यो जाहिर खाइदिन्छु भन्नुभएको।
हो हो
उहाँहरू यार यहाँ तपाईँको 5 महिनादेखिबाट चाहिँ तपाईँको यहाँ रोडमा बस्दाखेरि अब उहाँहरूले के जलाउने त त्यसमा, तपाईँले के जलाउने ल भन्नु। उहाँको छोरी चाहिँ तपाईँको चाहिँ बिरामी हुँदाखेरि एक दिन रोकिँदाखेरि राति स्ट्याटस लेखेर म यो जलाइदिन्छु ऊ जलाइदिन्छु भन्ने प्रधानमन्त्री हुनुहुन्छ आज। आज यहाँ तपाईँ महिनौ दिनदेखि वर्षौँ दिनदेखि तपाईँ रोडमा बस्दा पनि तपाईँले न्याय पाएन भने अब जलाउने तपाईँले चाहिँ के ल भनिदिनुहोस् आज,
अब जलाउने हो भनेर त 23-24 को घटना कुनै धेरै दिन भएको छैन।
कि तपाईँ आफै स्वयं जल्ने? अब उपाय त अरू केही पनि छैन।
अब त हामीलाई त आफै जल्ने अवस्था भइसकेका छन्। अब यो सरकारले जस्तो हामीले सोचेको, देशको यो नेपालको जनताले जसरी सोचेको सरकार जस्तो मेयर हुने बेलामा त्यही बालेन सरकार जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, मेयर हुने बेलामा प्रधानमन्त्रीलाई नटेर्ने, अदालतलाई नटेर्ने,
अझ एउटा कुरा भनिदिन्छु म, सुन्नुहोस् है, यता यहाँ सुन्नु न दाइ, सुन्नु न, उहाँको म
उहाँ चाहिँ बिमारी भएको जस्तै छ क्या, उहाँको आवाज अलिकति दबाएको छ, के भयो तपाईँलाई?
प्रधानमन्त्रीलाई नटेर्ने, अदालतलाई नटेर्ने बालन सरकार यो नीति नियमलाई नमान्ने बादल सरकार आज त्यही प्रधानमन्त्रीको कुर्सीमा पुगेर म यही नीति नियममा बसेर देश चलाउँछु भन्नुभएछ। जस्तो नेपालको जनताले सोचेको थियो, आश गरेको थियो, त्यस्तो आजसम्म पाएको छैन। आवाज उठाइदियोस् कि हाम्रो माइती घरबाट न्याय पाउँछ भनेर आश लिएर बस्दा बस्दा यति महिना बितिसक्यो, 4 महिनाभन्दा माथि भइसक्यो, तर आजसम्म कसैले बोलेको छैन।
तपाईँ यस्तो हेर्दा त बिमारी भएको यस्तै अवस्था देखियो नि आज भोलि त।
आज 4 दिनदेखि बिरामी छु, म दबाई खाइरहेछु।
दबाई खानु भइरहेछ।
हजुर, 4 दिनदेखि।
अनि यो खर्चहरू कसले बेहोरिरहेछ, कसले सहयोग गरिरहेछ?
कसैले बेहोरेको छैन। मेरो छोरा यहाँ बसिया छन्, त्यसैले मलाई सेवा संस्कार गरिरहेछ।
4 महिनादेखि।
4।
अनि तपाईँको श्रीमती छ नि, उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उसको मम्मी धेरै बिरामी भयो, घरबाट फोन आयो, अनि त्यही भएर मैले पठाइदिएँ उसलाई घर।
ए। ए, घरमा पनि बिमारी भयो, उसको आमा बिमारी भएर बाध्यताले जानु पर्यो।
बिरामी भयो मेरो। हजुर, सासु आमा धेरै बाध्यताले जानु पर्यो।
तर तपाईँ एक्लै यहाँ चाहिँ धरनामा बसिरहनु भएको छ।
हजुर, अब त एक्लै बसिरहेको।